आखिर इतिहासलाई केले अगाडि बढाउँछ? के कुनै महान व्यक्तिले वा ठूला ठूला युद्धले कि अरू नै कुनै अदृश्य शक्तिले? मार्क्सवादी दर्शनले यसको एउटा निकै भनौँ न क्रान्तिकारी जवाफ दिन्छ। एउटा यस्तो जवाफ जसले संसारलाई हेर्ने हाम्रो दृष्टिकोणमा नै एउटा ठूलो चुनौती खडा गरिदिन्छ। प्रश्न सुन्दा एकदमै सरल लाग्छ, होइन त? समाज कसरी परिवर्तन हुन्छ? तर सोच्नुहोस् त, यसको जवाफले हाम्रो राजनीति, अर्थतन्त्र अनि हाम्रो दैनिक जीवनसम्मलाई असर गर्छ। र मार्क्सवादी दर्शनले यसको जवाफ खालि अनुमानको भरमा दिँदैन, बरु यसले त इतिहासको पर्दा पछाडि लुकेको एउटा वैज्ञानिक नियम नै पत्ता लगाएको दावी गर्छ।
ल, त्यसो भए यो मार्क्सवादी दर्शन आखिर हो चाहिँ के त? यसलाई बुझ्नको लागि हामीले यसलाई सामाजिक परिवर्तनको एउटा वैज्ञानिक सिद्धान्तको रूपमा हेर्नुपर्छ।
यो एउटा यस्तो विश्वदृष्टिकोण हो जसलाई कार्ल मार्क्स र फ्रेडरिक एंगेल्सले विकास गरेका थिए र उनीहरूको लक्ष्य के थियो भने समाज र इतिहास कसरी विकास हुन्छ भन्ने कुरालाई कुनै हावाको भरमा वा कल्पनाको आधारमा होइन कि एउटा ठोस वैज्ञानिक तरिकाले व्याख्या गर्ने।
तर यो खाली किताबमा लेखिएको सिद्धान्त मात्रै होइन है। यसले तीनवटा एकदमै महत्त्वपूर्ण प्रश्नहरूको जवाफ खोज्छ। समाज कसरी बदलिन्छ, किन बदलिन्छ र त्यो बदल्ने काम कसले गर्छ? भनौँ न, यसले त परिवर्तनको त्यो इन्जिनलाई नै खोलेर हेर्ने कोसिस गर्छ।
ल, अब त्यो इन्जिनलाई बुझ्नको लागि त्यसलाई शक्ति दिने दुईवटा मुख्य आधारहरूलाई हेरौं। यिनै हुन् संसारलाई हेर्ने मार्क्सवादी दृष्टिकोणका दुईवटा खम्बा।
यो दर्शन खासमा दुईवटा शक्तिशाली विचारमा टिकेको छ। एउटा हो ऐतिहासिक भौतिकवाद र अर्को द्वन्द्वात्मक भौतिकवाद। अब सजिलो भाषामा बुझ्नुपर्दा एउटाले समाजको संरचना कसरी बन्छ भनेर बताउँछ भने अर्कोले त्यही संरचनाभित्र परिवर्तन चाहिँ कसरी हुन्छ भनेर देखाउँछ।
ल, पहिले ऐतिहासिक भौतिकवादको कुरा गरौं। यसले के भन्छ भने कुनै पनि समाजको जग भनेको त्यसको आर्थिक प्रणाली हो। एकदमै सरल छ। जस्तै सोच्नुहोस् त, खेतीपातीमा आधारित समाजको राजनीति, कानून, धर्म अनि कारखाना आधारित औद्योगिक समाजको राजनीति, कानून, धर्म कति फरक हुन्छ, होइन? मतलब हामी आफ्नो जीवन चलाउन के गर्छौं, त्यसैले हाम्रो सोच र समाजको संरचना कस्तो हुन्छ भन्ने कुरा तय गर्छ। अब पालो द्वन्द्वात्मक भौतिकवादको। यसको मान्यता के छ भने संसारमा केही पनि स्थिर छैन, सबै कुरा निरन्तर परिवर्तन भइरहेको छ। र यो परिवर्तनको कारण के हो त? त्यो हो विपरीत शक्तिहरू बीचको टकराव। एउटा बिउलाई हेर्नुहोस् न, त्यसले माटोको प्रतिरोधलाई नचिरेसम्म बिरुवा बन्नै सक्दैन। हो, यही द्वन्द्व, यही संघर्ष नै प्रगतिको मुहान हो।
ठिक छ, यदि द्वन्द्वले नै परिवर्तन ल्याउने हो भने मानव इतिहासको सबैभन्दा ठूलो, सबैभन्दा शक्तिशाली द्वन्द्व चाहिँ के हो त? मार्क्सवादको जवाब एकदमै सिधा र स्पष्ट छ, वर्ग संघर्ष हो। यही नै हो रे इतिहासको मुख्य इन्जिन।
मार्क्सवादको यो एउटा केन्द्रीय भनाइले नै धेरै कुरा छर्लङ्ग पार्छ। अहिलेसम्मको सबै समाजको इतिहास भनेको वर्ग संघर्षको इतिहास हो। यहाँ वर्ग भन्नाले धनी वा गरिब मात्रै बुझ्नु भएन, बरु उत्पादन गर्ने चीजबीजसँग उसको सम्बन्ध के छ भन्ने कुराले निर्धारण हुने समूह हो। जस्तै मालिक र मजदुर, शोषक र शोषित।
र यो सबै संघर्षको जड कहाँ छ त? उत्पादनका साधनहरूमाथिको नियन्त्रणमा। जसको हातमा जमिन, कारखाना, मसिनहरू, मतलब धन पैदा गर्ने स्रोतहरू छन्, उसैको हातमा समाजको शक्ति पनि हुन्छ। द्वन्द्वको मुख्य कारण नै यही हो।
पूँजीवादी समाजमा यो शोषण एउटा स्पेसिफिक कन्सेप्ट मार्फत हुन्छ, जसलाई मूल्य अधिक्य वा सरप्लस भ्याल्यु भनिन्छ। कल्पना गरौँ न, एक मजदुरले दिनभरि काम गरेर 1000 रुपियाँ बराबरको सामान बनायो, तर उसले ज्याला पायो जम्मा 300 रुपियाँ। अब त्यो बाँकी रहेको 700 रुपियाँ कहाँ गयो त? हो, त्यही नै हो सरप्लस भ्याल्यु, जुन मालिकको नाफा बन्न पुग्छ। मार्क्सवादका अनुसार पूँजीवादी शोषणको वैज्ञानिक आधार नै यही हो।
मार्क्सवादले यो वर्ग संघर्षलाई इतिहासका विभिन्न चरणहरूको एउटा श्रृङ्खलाको रूपमा हेर्छ। जस्तै सामन्तवादमा जमिनदार र किसान बीच द्वन्द्व भयो, जसले पुँजीवादलाई जन्म दियो। अब पुँजीवादमा पुँजीपति र मजदुर बीचको द्वन्द्वले यो सिद्धान्त अनुसार अन्तत एउटा वर्ग नै नभएको साम्यवादी समाजतर्फ डोर्याउँछ।
हो, यही कुराले हामीलाई यो दर्शनको अन्तिम र सायद सबैभन्दा महत्वाकांक्षी लक्ष्यमा पुर्याउँछ, शोषणबाट पुरै मुक्त भएको एउटा समाजको निर्माण।
मार्क्सवादी सिद्धान्त अनुसार इतिहास यत्तिकै जता पायो त्यतै बगिरहेको छैन।
यसको एउटा निश्चित दिशा छ। यो वर्ग सङ्घर्षको अन्त्यतिर, मतलब मानव समाजको एउटा यस्तो उच्च चरणतिर अघि बढिरहेको छ जहाँ शोषण भन्ने चिज नै बाँकी रहने छैन। यो परिवर्तन मात्रै होइन, यो त मुक्तितर्फको एक यात्रा हो।
अनि कस्तो होला त त्यो अन्तिम चरणको समाज? परिकल्पना यस्तो छ, त्यो एउटा यस्तो समाज हुनेछ जहाँ कुनै वर्ग नै हुँदैन, कोही कसैको शोषणमा पर्दैन, अनि उत्पादनका सबै साधनहरूमाथि, मतलब कारखाना, जमिन, सबैमाथि पुरै समाजको सामूहिक स्वामित्व हुन्छ। यो पूर्ण सामाजिक आर्थिक समानतामा आधारित समाज हुनेछ।
र अन्त्यमा यो दर्शनले हामी सबैलाई एउटा गहिरो प्रश्नमा सोच्न बाध्य बनाउँछ। के मानव इतिहासको यस्तो अन्तिम आदर्श चरण साँच्चै सम्भव छ त? कि यो केवल एउटा सुन्दर सपना मात्र हो? सायद यही प्रश्नको जवाफले नै मार्क्सवादको भविष्य निर्धारण गर्नेछ।